नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। वैदेशिक रोजगारीमा रहेका करिब 1,27,000 नेपाली नागरिक तत्काल उद्धार गर्नुपर्ने अवस्थामा रहेको बताइएको छ। बुधबार बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले विभिन्न मुलुकमा रहेका करिब 1,27,000 नेपाली तत्काल उद्धार गर्नुपर्ने अवस्थामा रहेको र सरकारले आवश्यक तयारी थालेको बताएका छन्। Malaysia, Qatar, Saudi Arab, Bahrain, Oman, Kuwait लगायतमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल ल्याउनका लागि पूर्व तयारी भइरहेको पनि निर्देशक श्रेष्ठले जानकारी दिए। लकडाउन खुले लगत्तै कुन देशबाट पहिले उद्धार गर्ने भन्ने विषयमा आन्तरिक गृह कार्य भइरहेको पनि निर्देशक श्रेष्ठले जानकारी दिए। कतिपय मुलुकले प्लेन चार्टर गरेर पठाइदिन्छौं भनेको जानकारी दिँदै प्राथमिकताका आधारमा विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार गरिने उनले बताए। त्यस्तै लकडाउन खुल्ने तथा अन्तर्राष्ट्रिय उडान सञ्चालनमा आउने हो भने तत्काल करिब 4,07,000 को हाराहारीमा नेपाली स्वदेश फर्कने तयारीमा रहेको आंकलन गरिएको पनि उनले बताए। स्वदेश फर्कने श्रमिकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने ठूलो चुनौती सरकार सामु रहेको उनले बताएका छन्। भारत बाहेकका मुलुकमा करिब 15 लाख नेपाली वैदेशिक रोजगारीमा रहेको पनि उनले जानकारी दिए। परदेशमा अलपत्र परेका नेपाली ल्याउन लकडाउन बाधक बनेको सरकारी जवाफ आएको छ। सरकारी अधिकारीहरू भन्छन् लकडाउन खुलेपछि मात्रै उनीहरूलाई ल्याउन पहल गर्न सकिनेछ। तर नेपाल एयरलाइन्सको जहाजले आजै दुईवटा अन्तर्राष्ट्रिय उडान भर्यो। अस्ट्रेलियन नागरिक र चिनिया नागरिक बोकेर जहाज गन्तव्य मुलुकतर्फ प्रस्थान गर्यो। नेपाल एयरलाइन्सका अनुसार एयरलाइन्सले लकडाउनमा 8वटा अन्तर्राष्ट्रिय उडान भरिसकेको छ। विदेशी नागरिकलाई फिर्ता पठाउन नछेकेको लकडाउनले नेपाली नागरिकलाई स्वदेश ल्याउन चाहिँ किन छेकेको होला भन्ने आम नागरिकको प्रश्न छ। र आजै लकडाउन अझ 10 दिन थप्ने सरकारले निर्णय गरेको छ। यसको मतलब जेठ 5 गतेसम्म विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश फर्कने सम्भावना कम भएको छ। बिचल्लीमा परेकाहरूले सरकारबाट सहयोग र उद्धारको पहल आशा गरे, तर सरकार बहाना बनाउँदै अलमल गरिरहेको छ। उद्धार भनेको आपतको बेला गरिन्छ, तुरुन्तै गरिहाल्नुपर्ने सहयोगलाई उद्धार भनिन्छ। आपत नपरी कसैले पनि गुहार लगाउँदैन। कुनै यस्तो माध्यम छैन जहाँ अलपत्र परेकाहरूले गुहार नमागेको होस्। विभिन्न सञ्चार माध्यम, दूतावास, संघ संस्था, सरकार सबैतिर हार गुहार गर्दा पनि परदेशमा रहेकाहरूको उद्धार हुन सकिरहेको छैन। न त कम्पनीबाट निकालिएर अलपत्र परेका श्रमिकहरूलाई सम्बन्धित देशका राजदूतले शरण दिन वा वैकल्पिक व्यवस्था गर्न सकेका छन्। श्रम मन्त्रालयका क्रियाकलाप हेर्दा अध्ययन र छलफल भइरहेको नाममा झारा टार्ने मात्र काम भएको देखिन्छ। श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावासको यस्तै व्यवहारका कारण कोभिड-19 महामारीपछि समस्यामा परेका श्रमिकहरू विदेशमा अलपत्र परेर बस्नु परेको छ। समस्या परेको समयमा श्रमिकको गुनासो सुनेर सेवा दिनुपर्नेमा यही बेला दूतावासले ढोका बन्द गर्यो गर्यो, टेलिफोन, कान, आँखा, मन सबै बन्द गरेर बसेको गुनासो वैदेशिक रोजगारमा गएकाहरूले गर्दै आएका छन्। सरकारले आपतमा परेका श्रमिकको सहयोगका लागि दूतावास मार्फत सम्बन्धित देशका रोजगारदाता वा सरकारसँग वार्ता गरेर तत्काल समाधान खोज्नु पर्ने थियो। सरकारमा बसेकाहरू हामीले दिनहुँ जसो सम्बन्धित मुलुकसँग वार्ता गरिरहेका छौँ भन्छन्, तर त्यो वार्ताले न त्यही उनीहरूको व्यवस्थापन हुन सकिरहेको छ, न त स्वदेश ल्याउन सकिएको छ। लकडाउनको बहाना बनाएर समस्यामा परेका श्रमिकलाई फिर्ता ल्याउन नसक्नु सरकारको गैर जिम्मेवारीपन भएको समाजशास्त्रीहरूको भनाइ छ। सरकारले सहयोग रकमलाई सदुपयोग गरेर दुःख पाएका श्रमिकहरूको हकहितका लागि खर्च गर्न सक्ने भए पनि यसमा सरकार चुकेको धेरैको बुझाइ छ। अन्य मुलुकभन्दा कुवेत र दुबईमा रहेका नेपाली कामदार बढी समस्यामा परेको बताइन्छ। त्यहाँ रहेका कामदारलाई खान र बस्नकै समस्या छ। कुवेतमा गैर कानुनी रूपमा बसेका घरेलु कामदारहरू बढी समस्यामा परेका छन्। कुवेत सरकारले गैर कानुनी रूपमा रहेका कामदारलाई विशेष प्याकेज मार्फत नेपाल फर्काउन तयार रहेको बताएको छ। यसअघि संयुक्त अरब इमिरेट्स युएई को मानव संसाधन मन्त्रालयले गएको चैत्र 30 मा कोभिड-19 संक्रमणको जोखिममा रहेका श्रमिकहरू स्वदेश फर्कन चाहे पनि सम्बन्धित देशहरूले वास्ता नगरेको बताउँदै आफ्ना नागरिकलाई फिर्ता नलगे श्रम सम्झौता नै रद्द गर्ने चेतावनी दिएको थियो। यस्तै दुबईमा भिजिट भिसामा गएका र श्रम सम्झौता सकिएका कामदारहरू समस्यामा परेका छन्। ती मुलुकहरूमा महामारीको प्रभावका कारण कम्पनी बन्द भएको र सञ्चालक भागेपछि कामदारहरूको बिजोक भएको छ। खाडी मुलुक बहराइनमा पनि नेपाली कामदार समस्यामा परेका छन्। त्यहाँ ठूलो संख्यामा नेपाली कामदार संक्रमित भएका कारण अन्य नेपाली पनि त्रस्त छन्। खाडी क्षेत्रका मुलुकहरू र मलेसियामा गरी झण्डै 15 लाख नेपाली कामदार भएको आंकलन छ।
यीमध्ये तत्काल 2 देखि 3 लाख कामदारले कोभिड-19 का कारण स्वदेश फर्कन चाहेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जनाएको छ। कोरोना भाइरस महामारीका कारण समस्यामा परेका विभिन्न मुलुकमा रहेका नेपाली कामदारहरू समस्यामा परेको खबरहरू दिनहुँ आइरहेका छन्। कतिपय कामबाट निकालिएका छन्, कतिपयले तलब पाएका छैनन्, कतिले त खानेकुरा र खर्चको अभावमा भोकभोकै बस्नु परेको छ। कोरोना संक्रमित भएकाहरूले धरी राम्रो उपचार पाउन नसकेको गुनासो गरेका छन्। संक्रमणको शंका लागेकाहरूले परीक्षणसम्म गर्न नपाएको गुनासो पनि आएकै छ। यता भारतकै विभिन्न ठाउँमा रोकिएका नेपालीहरूले आफूसँग भएको पैसा पनि सकिएको, खान बस्न समस्या भएको भन्दै आफ्नो कन्त बिजोक सुनाइरहेका छन्। उनीहरूलाई अझै आश छ नेपाल सरकारको। आफ्नो बिजोक बढ्दै गएको तर नेपाल सरकारले बेवास्ता गरेको भन्दै बेला बेला आक्रोश पनि पोख्छन्। तर नेपाल उनीहरूको घर हो, सरकार अभिभावक। ढिलो चाँडो भए पनि उद्धार त पक्कै गर्छ होला भन्ने आशमा महिना बिताइसके, तर अब अत्यास लाग्दै गएको उनीहरू बताउँछन्। नलागोस् पनि कसरी, महिना दिनभन्दा बढी भइसक्यो, न दिनको ठेगान न रातको पत्तो। कसैले दियो भने भोक मेटायो, नत्र खाली पेट रात काट्न बडो मुस्किल हुन्छ। सरकारले फेरि अन्तर्राष्ट्रिय सीमानाका जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। छिमेकी भारतमा कोरोना संक्रमितको संख्या बढिरहेका बेला सीमानाका जेठ 18 सम्म बन्द गर्ने र थप कडाई गर्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्धलाई पनि बढाएर जेठ 18 सम्म पुर्याइएको छ। कोरोना संक्रमण फैलिने जोखिमलाई हेर्दा यो निर्णय जायज हो, तर भारत र अन्य मुलुकमा रहेकाहरूको व्यवस्थापनमा लकडाउन बाधक बन्नु हुँदैन। प्रधानमन्त्रीले भारतमा अलपत्र परेकालाई नेपाल ल्याउन सक्ने अवस्था अहिले नभएको बताएका छन्। उनी भन्छन्, तिमीहरू जहाँ छौ त्यही बस, तर भोक, रोग, शोक र सन्तासका बीच जहाँको त्यही कसरी बस्ने सिकाइदिन पर्यो भन्छन् अलपत्र परेका नागरिक। परदेशी सडकमा, चोकमा, गल्लीमा, कतै पुलमुनी त कतै खुल्ला आकाशमुनी आँतहरु रोइरहेका छन्, घाउहरु चराइरहेका छन्। कृपया मलम नै छैन भने पनि फुकेरै हुन्छ कि विषेक पार्ने प्रयत्न त गरिदिनु पर्यो प्रधानमन्त्रीज्यू। अरु केही नभए पनि सर्वोच्च अदालतले अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउन वा त्यहाँ खाने बस्ने र औषधि उपचारको व्यवस्था गर्न दिएको आदेशलाई त कार्यान्वयनमा ल्याइदिनुहोस्। भोलि जनताले धारे हात लाउनुभन्दा अहिले हात जोडेर गरिएको अपिललाई सुनियोस्। यसैमा सबैको कल्याण छ। यसबारे तपाईँको सुझाव भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।